ट्रेडर साथीहरू नमस्कार। भोलि भदौ 12 को लागि वाच लिस्टमा राख्नु मिल्ने केही स्क्रिप्टहरूको टेक्निकल एनालाइसिस लिएर यहाँ समक्ष उपस्थित भएको छु। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरेर मेरो मनोबल बढाइदिनु हुनेछ भन्ने आशा गरेको छु। यहाँ भएको टिभिएम भन्ने कुरा चाहिँ मैले सेयर अल्फा एपबाट लिएको हो। अनि चाहिँ आरएसआई, एमएफआई, बेटा र रिस्क चाहिँ नेप्से अल्फाबाट लिएको छ। सर्वप्रथम एचआरएल छ, यसको टी भनेको चाहिँ 98 छ। टेक्निकल एनालाइसिसमा यसले चाहिँ 100 पूर्णाङ्कमा 98 नम्बर ल्यायो भन्ने छ। यो टी चाहिँ 60 भन्दा बढी भएपछि पास अर्थात् बाई गर्न मिल्छ। 60मा पास हुनेमा 98 ल्याएको छ, यो राम्रो छ। भी चाहिँ हाम्रो 100 भन्दा बढी हुनुपर्छ। यसमा चाहिँ 620 छ, यो पनि एकदमै राम्रो छ। एम भनेको चाहिँ एम चाहिँ 0देखि 5सम्म एकदम उत्कृष्ट बाई गर्ने बेला हुन्छ। जब यो -1, -2, -9 माइनसमा हुन्छ त्यति बेला चाहिँ हामीले किन्नुहुन्न। र 5 भन्दा बढी भयो भने फेरि यो ओभरबाउट हुन्छ, त्यति बेला टोपी लाग्ने सम्भावना हुन्छ। त्यसैले एम 0देखि एम 5सम्म भएको चाहिँ बाई गर्नुको लागि उत्कृष्ट हुन्छ। आरएसआईको कुरा गर्दा आरएसआई 50देखि 70 बिच भएको किन्दा राम्रो हुन्छ। बिटा चाहिँ ट्रेडरहरूले बिटा चाहिँ 1 भन्दा बढी भएको किन्दा राम्रो हुन्छ भने इन्भेस्टरहरूले स्थिर कम्पनी किन्छन् जसको चाहिँ बिटा कम हुन्छ। मनी फ्लो इन्डेक्स एमएफआईको कुरा गर्दाखेरि यो चाहिँ 80 भन्दा कम हेर्नुपर्छ, 80 भन्दा बढी भएको हेर्नु हुँदैन। रिस्कको कुरा गर्दाखेरि हाई रिस्क हाई प्रोफिट पनि भन्छन्। कति बेला चाहिँ एकदमै हाई रिस्क भएको लिँदा ठुलो घाटा पनि हुनसक्छ। त्यसैले अब मिडियम रिस्क भएको हेर्नु राम्रो हुन्छ। लो रिस्क भएको पनि अलि चाँडो बढ्दैन, त्यसमा मोमेन्टम आउँदैन। अब शिवमको कुरा गर्दा टीमा 98 छ, भीमा चाहिँ 253, एम 0 छ, RSI 58, beta 1.6, MFI 45, risk medium छ, यो चाहिँ क्लियर पास छ। एसडिएल हेर्दा T 98, भी 301, M 51, RSI 62, beta 1.1, MFI 76 छ। नेप्से अल्फाले यसको चाहिँ इन्ट्री रिस्क चाहिँ देखाएको छैन। एलबिबिएल हेर्दा T 98, भी 332, momentum M2, RSI 60, beta 1.31, money flow index हेर्दाखेरि 27 मिडियम छ। केएसबिबिएलको हेर्दाखेरि T 98, भी 162, एम 2मा छ यो अहिले, RSI 63, beta 1.1, MFI 58, medium entry risk छ। जिभिएल हेर्दाखेरि T 97, भी 800, गजब छ यो, एम 3मा छ यो, RSI 60, beta 1.22, MFI 65, risk medium। यसरी नै सबैको हेर्दा एनआरआइसीमा सबै राम्रो भए पनि एम चाहिँ 7मा पुगिसकेको छ। एम 7 भन्नाले ओभरबट जोन हो। आरएसआई 75 पुगेको छ, आरएसआईबाट पनि यो ओभरबट छ र इन्ट्री रिस्क हाई देखाएको छ नेप्से अल्फाले। त्यसै गरी अब तल हेरौँ, अरू सबै पास छ। एनजिपिएल हेर्दाखेरि यसमा चाहिँ बिटा लो छ, अरू चाहिँ सब ठिकठाक छ। एसएचपिसी हेर्दाखेरि बिटा हल्का लो छ, अरू सबै ठिक छ। सिजिएच हेर्दा बिटा चाहिँ लो छ, अरू सबै ठिक छ।
एलएसएल हेर्दाखेरि यसमा चाहिँ नेप्से अल्फाले हाई रिस्क देखायो, अरू ठिक छ। इबिएलमा पनि यो चाहिँ मनी फ्लो इन्डेक्स 84 पुगेको हुनाले यो पनि अलि ओभरबट भइसकेको छ। मैले निकै मेहनत गरेर धेरै ठाउँबाट सङ्कलन गरेर यो भोलिको वाच लिस्ट यहाँहरूको लागि तयार पारेँ। मेरो यसै गरी मनोबल बढाउन यो भिडियोमा लाइक, कमेन्ट, सेयर गरिदिनु हुन सम्पूर्ण ट्रेडर मित्रहरूलाई हार्दिक अनुरोध गर्दै यो भिडियोबाट छुट्टिन्छु। ह्याप्पी ट्रेडिङ, सबैको जय होस्।